यो लुबुको
लुबुको लामाटार स्थित त्रिपिङेश्वर घाटमा स्थित छु।
हजुर ल यसको चाहिँ ऐतिहासिक महत्त्व के हो यसको चाहिँ उपेन्द्रज्यू?
ऐतिहासिक यसको ऊ भनेको चिज यस्तो, यो चिज धार्मिक उल्लेख अनुसार चाहिँ यसमा चाहिँ स्वस्थानीमा उल्लेखित छन्। गौमती र सिंहमती भएर गएको चिज भएर पहिला त यो ठाउँ नै अब त्रिपुरातेश्वर भनिन्छ। पहिलाको जुन एकजना आचार्य हुनुहुन्छ उहाँसँग उल्लेख छ, उहाँलाई अलिक भेट्नको लागि चाहिँ खोजिरहेको छु। त्यसपछि भने चाहिँ यो भने चिज सबै चिज उहाँसँग जुन उहाँले बनाइरहेको छ त्यो चिज पायो भने अनि इतिहास यो भन्ने चिज थाहा हुन्छ। अब हामीले सुन्ने आइरहेको चाहिँ यस्तो हो त्रिपिङेश्वर।
तपाईँहरूले के बनाउन खोज्नुहुन्छ, के छ यहाँको स्थानीय मान्छेहरूको तपाईँहरूको सोचाइ के छ यहाँ यो ठाउँलाई कस्तो बनाउनु?
यहाँ चाहिँ अब यो बनाइरहेको त सबैको राम्रै भइरहेछ, राम्रै सबैले राम्रै जे जे कार गरिरहेछ राम्रो। केही नभएको ठाउँ चाहिँ तिमीहरूले यस्तो बनाइदियो, जस यस्तो ठाउँ बनियो स्वर्ग। अब दिउँसै स्याल आउँथ्यो, अहिले चाहिँ भनौँ न अब यस्तो ठाउँ स्वर्ग ठाउँ बनियो। तिमीहरूको अब सबैको यहाँ आउने सबै भक्तहरूको चाहिँ दिन हो यो। मान्छेले एउटा उदाहरण भन्छन् नि, मान्छेले यिनीहरू गजेरी गजेरी भन्छन्, गाँजा खान्छन्, दिनभरि गाँजा खान्छन्, केही गर्दैन भन्छन्। तर त्यो चिजलाई चाहिँ हामीले एउटा पोइन्ट राखेर चाहिँ उदाहरणको लागि देखाइदिएको यो चिज। गाँजा खाने मान्छे त्यतिकै हुँदैन, यिनीहरू पहिला आयो भने जे पनि गर्न सकिन्छ। अहिलेसम्म बनिरहेछ, सबै केटाहरू सबैले अब हस्तेमा आइसकेर चाहिँ सबै बनिरहेछ, त्यो चाहिँ राम्रो हो। जे होस्।
यो हामी चाहिँ लामाटार लुबुमा एउटा अत्यन्त ऐतिहासिक स्वस्थानी व्रतकथाको आज अन्तिम दिन पनि हो। स्वस्थानी व्रतकथामा उल्लेखित
त्रिपिङेश्वर
त्रिपिङेश्वर महादेव मन्दिर लुबुमा जाने छौँ। सिंहमती र गौमती दुईटा नदी जाने यहाँनिर रहेको छ।
गौमती
यहाँनिर यसको सङ्गम स्थल रहेछ। यो यत्रो महत्त्वपूर्ण धार्मिक स्थललाई नेपालले चिनिरहेको छैन। हामी यस्ता गाउँ गाउँमा ठाउँ ठाउँमा हाम्रा जाने यस्ता धार्मिक स्थलहरू छन्, यसलाई चाहिँ हामीले चिनिरहेका छैनौँ। र यो पूर्वीय दर्शनको आधारमा हामी अगाडि बढ्न सक्यौँ भने यस्ता लाखौँ हजारौँ ठाउँहरूलाई चाहिँ हामी धार्मिक तीर्थस्थलको रूपमा विकास गरेर संसारको ध्यानाकर्षण यहाँ हामी गर्न सक्छौँ। यस्तो महत्त्वपूर्ण ठाउँ छ, अत्यन्त सम्भावना बोकेको ठाउँ रहेछ। उहाँ चाहिँ उपेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँहरू जस्तै युवाहरूले नै एउटा सानो मन्दिरमा रहेको यो ऐतिहासिक ठाउँलाई जगेर्ना गरेर बाँस झ्याङ फाडेर एउटा चाहिँ धाम बनाउने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। यी बिचमा यस्तो महत्त्वपूर्ण ठाउँमा यो व्यक्तिको जग्गाहरू चाहिँ रहेका छन् र यसलाई अधिग्रहण गरेर यसको चाहिँ गुरु योजना टोटल बनाएर यो महत्त्वपूर्ण ठाउँलाई एउटा यसको चाहिँ जुन इतिहास थियो, हिजोको वैदिक इतिहासमा यसको चाहिँ जुन महत्त्व छ, जुन कुरा यहाँ स्वस्थानीमा व्रतकथामा उल्लेख गरिएको छ, यो ठाउँलाई एउटा ठुलो धामको रूपमा, प्रसिद्ध धामको रूपमा विकास गर्ने अवस्था रहेछ।
यहाँनिर च्यान पनि छ, यहाँनिर यो पहिलाको च्यान पनि छ यसमा।
आज सौभाग्यले यो ठाउँ घुम्न पाइयो। गौमती नदी हो यो चाहिँ यो सिंहमती, उतातिर गौमती भन्ने नदी त्यहाँ पर सानो फल्सो कुलो जस्तो चाहिँ रहेको छ।
सिंहमती, सिंहमती
यो पवित्र स्थलमा यहाँ एउटा सानो धाम बन्ने प्रक्रियामा छ। आज स्वस्थानीको अन्तिम
यसमा पनि है। अब यसको पनि एउटा सानो जुन यो ठाउँमा हामी बसिरहेको छौँ, यो ठाउँ चाहिँ यस्तो ठाउँ कि पछाडि भागमा छ टोयलेटको। त्यो पहिला दुईवटा टोयलेट थियो। त्यो टोयलेट चाहिँ यस्तो टोयलेट हो कि जस जग्गामा चाहिँ आफ्नै मन्दिरको जग्गामा चाहिँ टोयलेट दुईवटा थियो। प्लोटिङ गर्न आए, बाटोको आवश्यक पऱ्यो, एउटा टोयलेट भड्काइदियो। लगभग टोयलेट भड्काउँदाखेरि 3 बाई 33 फिटको लम्बाइको जग्गा चाहिँ जस मन्दिरको त्यो भाग चाहिँ प्लोटिङ दिएर चाहिँ त्यो बराबर चाहिँ यो जग्गा दिएको। त्यो जुन क्रिया घर भनेर चाहिँ मैले सोचेको थिएँ, जे होस् त्यही बन्यो। क्रिया घर भनेर चाहिँ राखेको। यो क्रिया घर जुन जग्गा दिने चाहिँ राजकेसी भन्ने छन्, त्यो बराबर चाहिँ उताको जुन अहिले सिँढी ओर्लेको छ, त्यो सिँढीको जुन मन्दिरको सिधा भागसम्म चाहिँ यो यता मन्दिरसम्मको चाहिँ जग्गा चाहिँ राजकेसीले दिएको। यो चिज अब उल्लेख गर्नुपर्छ। हामीले चाहिँ अब अलि समयले नभ्याएर चाहिँ नगरिरहेको हो। जुन यो बन्नुमा चाहिँ धेरै जसो राजकेसीको पनि हात छ, जस उहाँले धेरै सहयोग पनि गर्नुभयो यो ठाउँमा। ल भाइ अब तिमीहरू गरेको ठाउँमा चाहिँ गर्नुपर्छ भनेर गरियो। जुन यो ठाउँ बनेको चिज, यो जग्गा जुन क्रिया घर बनेको थियो, जुन राजकेसीको दिन थियो, यो चिज किनभने उता टोयलेट भड्का बापत चाहिँ दियो। अनि मलाई त्यो दियो बाबत ल भनेर चाहिँ यो अब दियो, दिए बाबत चाहिँ ल यो के गर्ने भने ल भयो त भने भयो, अब के गर्नुपर्छ भने किरा घर बनाउनुपर्छ दाइ भने जे होस् भगवान्को दिनले किरा घर नै बन्यो। जस हर महादेव त्रिपिङेश्वरको चाहिँ दिन हो यो। जस मनमा सोचेको थियो जस त्यही भयो। किनभने यो
ठिक छ उपेन्द्रजी, तपाईँहरू जस्तो युवा साथीहरूले यो ठाउँलाई जुन खालले एउटा बाँस झ्याङबाट एउटा ठुलो धामको रूपमा विकास गर्दै हुनुहुन्छ, भन्नुहोस् त अझै केही कुरा।
सानो तपाईँ अर्को यो अनि अर्को कुरो के भन्दाखेरि यो अब सहरी विकासले गर्दाखेरि मान्छेहरू कोही कतिपय घर हुन्थ्यो, आफन्तहरू कोही बितेको हुन्छ, जो स्वर्गवास भएको हुन्छन्, त्यतिखेर ठाउँ हुँदैन। किन तपाईँ हामीले सबैले देखिरहेको ठाउँ हो, किन गयो पशुपति गयो पनि त्यतिकै घुमिसकेको छ। यहाँ चाहिँ निस्वार्थ भावनाले जस यहाँ चाहिँ हामीले चाहिँ त्यसो यसो चाहिन्छ त्यसो चाहिन्छ भने केही पनि भनेको छैन। आएर चाहिँ कोही मान्छे चाहिँ अब बित्दाखेरि अब 13 दिनसम्म बस्नुपर्छ ऊ भन्छन्, हाम्रो यो ठाउँ बनाएको त्यसैको लागि हो। अहिलेसम्म जे होस् यसरी गरौँ भनेर चाहिँ कसैले पनि पैसा हाल्नै पर्छ भनेर हामीले भनेको पनि छैन। जे होस् एउटा सेवाको भावना चाहिँ लिएर हिँडिरहेको हो हामी, जुन त्यो सेवा चाहिँ जे होस् निरन्तर दिइरहेको छु, अहिलेसम्म पनि दिइरहेको छु। त्यसको लागि चाहिँ जे होस् खुसी लाग्छ। जे होस् म त्रिपिङेश्वर महादेवको चाहिँ जे होस् यो सबै दिन हो होइन, यो सबैले चाहिँ हस्तेमा हाँसो गर्नुपर्छ, म एक्लैले हुँदैन।
ठिक छ,
अरू साथीहरू पनि छन् मेरो पछाडिको, उनीहरूले पनि एउटा के सोच्नु पऱ्यो भने ए हो उपेन्द्रले गरिरहेको चिज सराहनीय छ भन्ने चिज मनाउनु पऱ्यो। कसैको दुमत छ भने चाहिँ यस्तो हो भनेर चाहिँ मलाई अगाडि नै भन्दाखेरि हुन्छ, पछाडि चाहिँ कुरो नगर्नुहोस् होला। जय होस्, जय शम्भु।
ल धन्यवाद धन्यवाद धन्यवाद। अब सानो भाइहरू पनि मन्दिर आउन थालेका छन्। वास्तवमा चाहिँ यही नै हो, जब हामी सानो बच्चाहरूलाई मन्दिर देखाउँछौँ उनीहरूले आफ्नो संस्कार, सभ्यता, इतिहास, पुर्खालाई सम्झिनेछन्। त्यस कारणले हामी सबैले आफ्नो बच्चाहरूलाई
यस्तैमा।
मन्दिर देखाउने गर्नुपर्छ। हामी सबैलाई यो आग्रह गर्न चाहन्छौँ, हरेक बाबुआमालाई आफ्नो बच्चाहरूलाई मन्दिर लिएर जानुहोस्, पुर्खा चिनाउनुहोस्, धर्म चिनाउनुहोस्। यसले चाहिँ हाम्रो इतिहास खुल्नेछ, हाम्रो वैदिक महत्त्व विश्वभरि फैलाउनका लागि नयाँ पुस्ताले हाम्रो वैदिक महत्त्वलाई, हाम्रो देशको वैदिक महत्त्वलाई बुझ्न पाउनेछन्। तपाईँ यहीँको हो र भन्नुहोस् त यो ठाउँको बारेमा,
यहीँको हो म। म त ठाउँको बारे यो त्रिपिङेश्वर महादेव हो, 9 नम्बर वडा लामाटार।
यसको महत्त्वको बारेमा हजुरलाई थाहा होला। यो मन्दिरको महत्त्वको बारेमा यो स्वस्थानीमा उल्लेख छ भन्ने कुरा आयो, के रहेछ यो?
यो महादेवले सतीदेवी बोकेर हिँड्दाखेरि यहाँ एउटा पेटले झरेको प्रत्यक्ष हो भन्ने यहाँ चाहिँ ठुलो महत्त्व छ। यहाँ
अनि यो गौमती र सिंहमतीको नदीको किनारमा रहेछ, यो नदीको बारेमा भनिदिनुहोस् न।
नदीको यहाँ माथि चाहिँ जस्तो गाई, त्यो गाई धेनुमती गाई, त्यो गाईले पशुपतिमा सबै दिन दुध चढाउँथ्यो अरे। गाई चर्न आउने यहाँ हो कि, गाई चर्न आउने यहाँ, अनि चढ्दै चढ्दै जाँदा त्यहाँनिर गोबरेश्वर महादेव पुगेपछि नि अनि ठ्याक्कै के अरे अलि छिटो भएछ क्या, यति छिटो जाउँ भने त महादेव रिसाउनु हुन्छ, एकछिन पछि जानुपर्छ भन्दा गाई भुसुको निदाइ जान्छ त्यो। अनि निदाएर उठाएको चाहिँ अबेला भइगएको छ हेर्नुहोस्। अनि हत्याबाट उठेर गएर त्यो गोब्रियाउनु भएछ, त्यो गोबरबाट निक्लेर गोब्राटेश्वर महादेव त्यहाँ उत्पन्न हुनुभएछ। यहाँनिर चर्न चाहिँ यस्तै छ हेर्नु।
हस्, धन्यवाद। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण ठाउँ, सिंहमती र गौमती नदीको किनारमा अवस्थित काठमाडौँ ललितपुर, यो चाहिँ लामाटार लुबुको चाहिँ ठाउँमा रहेको छ त्रिपिङेश्वर महादेव। यहाँ चाहिँ म मन्दिर यहाँहरूलाई दर्शन गराउन गइरहेको छु। यो महादेवको स्वतः उत्पन्न भएको अत्यन्त शक्ति भएको सतीदेवीलाई बोकेर हिँड्दै गर्दाखेरि एउटा अङ्ग झरेको कुरा अग्रज बुवाले गर्नुभयो। यसको मुख्य मन्दिर यो रहेको छ। यो अत्यन्त कण कणमा हाम्रा चाहिँ देवताहरूको वास छ, तर हामीले चिनिरहेका छैनौँ, हाम्रो महत्त्वलाई हामीले बुझिरहेका छैनौँ। देशको सरकारले मुख्य रूपमा बुझ्नुपर्ने विषय यिनैहरू हुन्। हरेक मन्दिर आफैमा एउटा विश्वविद्यालय हो भनेर चाहिँ हामीले चिन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, तर हामीले बुझिरहेका छैनौँ। यो देशले यो कुरालाई चिन्नुपर्छ। यो मन्दिरको त्रिपिङेश्वर महादेव मन्दिर ललितपुर लुभुको सानो यो भिडियो थियो, भिडियो छ, हामीले बनाइरहेका छौँ। आज स्वस्थानी पूर्णिमाको अन्तिम दिन हो। यो अघि बोल्ने युवा साथी उपेन्द्रजीहरूले, उहाँहरूको ग्रुपहरूले यो यति मेहनत गरेर यो ठाउँलाई बनाउने प्रयत्न गरेको छ। यहाँ रामायण भजन रहेको छ। सहरका के छ हजुरलाई यसो भन्नुपर्ने केही कुराहरू यो ठाउँको बारेमा?
यो ठाउँको बारेमा भन्नु त अब धेरै मान्छेहरूलाई थाहा नै छ। यो चाहिँ तिलपुरेश्वर महादेव तिन दोभानको चाहिँ सम्मिश्रण भएर चाहिँ नि बग्ने ठाउँ र माथि श्रृङ्ग ऋषिबाट चाहिँ आएको पानी जाने ठाउँ। यो अलिकति प्रचार प्रसारमा अलिक कमी भएछ र महादेवमा आस्था राख्ने, भगवान्मा आस्था राख्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थात् चाहिँ नि तपाईँको भक्तजनहरूलाई यहाँ पनि एकचोटि आइदिनु होला भन्ने त्यति।
हजुर,
अब पहिला त यहाँ केही पनि थिएन। अहिले चाहिँ नि हामीहरूको सक्रियतामा, सबैको सक्रियतामा पार्टी बन्यो, मन्दिर बन्यो होइन। अब बिस्तार बिस्तार चाहिँ नि कार्यहरू राम्रो हुँदैछ। अब पनि भक्तजनहरू आइदिनु होला, केही सक्दो सहयोग पनि गरिदिनु होला भन्ने मेरो विचार छ।
यसो भन्नुहोस् त के छ यसो यहाँको बारेमा केही भन्नुहोस्
नमस्ते हजुर, ठिक छ हजुर। अब यो त्रिपेश्वरको शक्तिपीठ हो। यो शक्तिपीठको महिमा तपाईँको हिमवत खण्डमा पनि उल्लेख छ, अति प्राचीन छ। अब यसको सम्हार हुनु पर्यो, संरक्षण हुनु पर्यो, प्रचार हुनु पर्यो, सबैले कृपा पाउनु पर्यो भगवान्को।
भाइ, केही बोलौँ न यो ठाउँको बारेमा। हजुर, यो ठाउँको बारेमा केही बोल न, आफ्नो परिचय सहित।
म रूपक सिलवाल। हामी अहिले त्रिपिण्डेश्वर महादेव स्थानमा छौँ। यो चाहिँ प्राचीन स्वस्थानीको कथामा पनि भएको महादेव मन्दिर हो। हामी जे होस् यता नजिकै यो हाम्रो ठाउँ चाहिँ नि प्राचीन युगदेखि नै देउताहरू बस्ने ठाउँ हो, भूमि हो, तपभूमि हो। सिंह ऋषिको गुफा पनि यही नजिकै छ। सिंह ऋषिको कहानी अनुसार यो ठाउँको व्याख्या गरेको छ रामायणमा पनि। धन्यवाद।
म यता लिएर आउँछु है तपाईँ।
यहाँ यो महत्त्वपूर्ण ठाउँमा वर्तमान रामायण भजन सुनाउन गइरहेको छु। यो त्रिपिङेश्वर महादेवभित्रै रामायण भजन रहेको छ र यहाँ समाजका गण्यमान्य मान्छेहरू यसरी आएर गर्नुभएको छ।
छ भाइ, आउनुहोस्।
यो सिंहमती नदीको किनार।
त्यो पनि अलिकति राख्ने हो क्या दाइ, ऊ त्यो चाहिँ त्यत्रो हुँदाखेरि पनि अब राज्यले अब त्यो नहेरेको भनेर ऊ त्यहाँ चाहिँ अगाडि
यसरी नदीको किनारमा कुनै व्यवस्था गरिएको छ। यत्रो धार्मिक संरचना सम्भावना भएको यो ठाउँलाई राज्यले व्यवस्था गरेको छ। केही युवा साथीहरूले, उहाँले अघि भन्नुभयो गाँजा खानेहरू भनेर, गाँजा खानेहरूले जोगाएको यो धार्मिक सम्पदा लुभुको ललितपुरमा रहेको छ। धेरै ठुलो ऐतिहासिक महत्त्व बोकेको र धेरै ठुलो सम्भावना समेत बोकेको यो।
यही हो। अघि जुन मैले कुरो गरेको थिएँ राजकेसीको दिन हो यिनीहरू पनि।
ल सबै साथीहरूलाई एकदम सम्मान छ है, तपाईँहरूले एकदम राम्रो यो धाम बनाउनु खोज्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर, माथि पनि एकचोटि सुकुलहरू छ, एकपल्ट यसो दाताहरूले दिएको, हामीले त होइन है, दादाहरूले।
हामीले बुझ्नु के पर्छ त भन्दाखेरि समाज विकास हुनको लागि, देश विकास हुनका लागि, देश बलियो हुनका लागि मन्दिर बलियो हुनुपर्छ। किनकि समाजका सबै मान्छेको आस्थाको केन्द्र भनेको मन्दिर हो। जब मन्दिर झिलिमिली हुन्छ, साँझ बिहान भजन कीर्तन पूजापाठ घन्टीहरू बज्छ, त्यसपछि समाज प्रगतिको अगाडि बढ्न सक्छ। त्यहाँ देवताको बास हुन्छ, जहाँ देवता रमाउँछन् त्यो समाज सुखी हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो समाज जम्मा हुने ठाउँ पनि मन्दिर बन्न सक्छ। हामी चाहिँ रक्सीको प्रभावले, रक्सीको प्राथमिकताले पार्टीहरू चाहिँ गरिरहेका छौँ, मासुहरू सँगै ठुल्ठुलो सबै किसिमले हामीले आयोजना गर्ने सामाजिक कार्यक्रमहरू, व्यक्तिगत कार्यक्रमहरू, पारिवारिक कार्यक्रमहरू सबै विदेश पैसा जाने गरेर हामीले आयोजना गरेका छौँ, गरिरहेका रहेछौँ यो देशमा। जब हामी देशलाई समृद्ध बनाउने हो भने धर्म, संस्कृति र मन्दिरलाई बलियो बनाउनुपर्छ र सामाजिक कार्यक्रमहरू आयोजना हुने ठाउँ चाहिँ मन्दिरलाई बनाउन सकियो भने समाज एक ठाउँमा रहन सक्छ भन्ने हामीलाई लाग्छ। यहाँ दुईजना युवाहरू, सुर्खेतका विश्व हिन्दू युवा सङ्घका अध्यक्ष हुनुहुन्छ सागर साई, अर्कै सुर्खेतका चाहिँ युवा हुनुहुन्छ, उहाँ हाम्रो काठमाडौँ विश्वविद्यालयको नेपाल विद्यार्थी सङ्घको तर्फबाट सोयुका सचिव समेत रहिसक्नु भएको छ अभिषेक आत्रे, उहाँ पनि सुर्खेत छ। के छ अभिषेकजी, ल तपाईँहरू कताबाट यहाँ?
यसो नेपालको अब हिन्दू राष्ट्र पहिलेदेखि होइन, हिन्दू भएको धेरै हिन्दू भएको देश भयो, मेजोरिटी हिन्दू नै छन्। त्यही भएर यसो हिन्दूको लागि के हो कसो हो भनेर कल्चर एउटा बचाउनु पर्यो भन्ने अभियानमा अब ऋषि दाईको उस के भन्ने अब ऋषि दाईबाट हामीहरू अब यो ठाउँमा आएर अब भगवान्को आज यहाँ पूजा अर्चना भइरहेको रहेछ शिव भगवान्को, त्यसको लागि समर्थन गर्न यहाँ आइएको छ। धन्यवाद।
सागरजी, अनि के छ सुर्खेतमा विश्व हिन्दू युवा सङ्घको हालखबर के छ?
है जय नमस्कार सबैलाई। ओम। आज यस कार्यक्रम हाम्रो यो हाम्रो आज पूर्णिमाको दिन पनि परेको रहेछ। यहाँ आज कार्यक्रम छ भन्ने सुनेर हामी हाम्रो यो मौलिकता, हाम्रो यति आनन्द यहाँ आज शनिबारको दिन यो सबै मानिसहरूसँग यसरी आमा बुवा दाजुभाइसँग जाम, केही सिकौँ, सत्सङ्गमा जाऊँ भनेर हामी आएका हौँ। सुर्खेतमा दाइ सबै ठिकै छ। अब म अहिले यता छु, बिस्तारै हाम्रो कामहरू अघि बढिरहेको छ।
धन्यवाद। आज अत्यन्त ऐतिहासिक दिन, 2077 सालको स्वस्थानी पूर्णिमाको अन्तिम संहिताको दिनमा हामी यो पवित्र धाममा आइपुगेका छौँ र दुईजना अत्यन्त होनहार युवाहरू जसले देश बदल्न सक्ने ल्याकत राख्छन् त्यो खालका दुईजना युवाहरूलाई पनि आफ्नै साथीभाइहरूलाई मैले यहाँ भेट्न पाएँ। र यो सबै कुरा देखाउँदै गर्दा हाम्रो एकजना बहिनी हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुँदो रहेछ तपाईँ है। अनि यो ठाउँको बारेमा तपाईँको आफ्नो भनाइ र यसको सम्भावनाको बारेमा तपाईँलाई के लाग्छ?
अब यो ठाउँको बारेमा भन्नुपर्दा यहाँ चाहिँ अब पौराणिक ग्रन्थ अनुसार यहाँनिर चाहिँ यो शृङ्ग ऋषिको गाईले पशुपतिमा दुध चढाउने जाने क्रममा चाहिँ यहाँनिर बास बसेको हुनाले यहाँ चाहिँ अब गाई पनि छ भन्नुहुन्छ। अब अहिले चाहिँ अब यहाँ महादेव थान हो।
अनि यो ठाउँको सम्भावना के देख्नुहुन्छ तपाईँले, कस्तो बन्नुपर्छ भन्ने लाग्छ?
सम्भावना त अब यहाँनिर बनाउनु पर्ने त छ। अब बनाउन सम्भावना छ यहाँ।
धन्यवाद। सानो बहिनीहरू पनि मन्दिर आउनुभएको छ। यसरी समाज जोडिने ठाउँ मन्दिर हो। सरस्वती माताको यहाँ मूर्ति रहेको छ। समाज जोडिने ठाउँ मन्दिर हो। हरेक व्यक्ति व्यक्तिको बिचमा, समाज समाजको बिचमा केही मतभेदहरू, समस्याहरू हुन सक्छन्। कोही कसैको घरमा नजाने, कोही कसैको गाउँमा नजाने, कोही कसैको टोलमा नजाने अवस्था पनि रहन सक्छ। तर एउटा मन्दिर एउटा यस्तो ठाउँ हो जहाँ सबैलाई निम्ता गर्न सकिन्छ, सबैलाई भेट्न सकिन्छ। त्यस कारण यो एउटा प्राङ्गण, केही व्यक्तिका जग्गाहरू यहाँ रहेका छन् र यी जग्गाहरूलाई क्षतिपूर्तिसहित अधिग्रहण गरेर यो त्रिपिङेश्वर धामको रूपमा त्यो बाँसको बोर्ड जहाँ देखिरहेको छ त्यहाँनिरबाट उताबाट अर्को सानो नदी बगेर आएको छ। करिब करिब 5-7 रोपनी जमिनको घेराभित्र चाहिँ यो ठाउँ रहेको छ। तर यी सबै यो मन्दिरभन्दा यताका यी सबै जमिनहरू व्यक्तिका जमिनहरू रहेका छन्। यो नयाँ विकास हुँदै गएको लामाटारको ठाउँ हो। बाटोहरू पनि सानै छ। यसलाई प्रसिद्ध धामको रूपमा विकास गर्ने गुरु योजनाका साथ हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने यो ठाउँ प्रख्यात इतिहासमा उल्लेखित स्वस्थानी व्रतकथामा उल्लेखित ठाउँ भएको कारणले अत्यन्त ठुलो धार्मिक महत्त्व बोकेको ठाउँ हो। ललितपुर लुभु क्षेत्रबाट राजनीति गर्ने विभिन्न राजनीतिक दलका नेताहरू, यहाँका चाहिँ शिक्षित महानुभावहरू, तपाईँहरूले यो ठाउँलाई एउटा ठुलो धामको रूपमा विश्व प्रसिद्ध हुने सम्भावना बोकेको ठाउँ रहेछ। यसलाई त्यो रूपले विकास गर्नुपर्छ भन्ने विश्व हिन्दू युवा सङ्घ तपाईँहरूलाई संस्थागत रूपमा पनि आग्रह गर्न चाहन्छ र मलाई लाग्छ हामीले पनि यहाँ एउटा केही कार्यक्रम आयोजना, यो धामको प्रचार प्रसारका लागि एउटा केही कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने महसुस भएको छ। अब यो प्राङ्गणभित्र हामीले देख्यौँ, यो प्राङ्गण यति सानो खालको प्राङ्गणभित्र यो चाहिँ ठुलो ऐतिहासिक महत्त्व बोकेको ठाउँ खुम्चिएको छ। यसलाई हामी जति फैलाउन सक्छौँ, यसको भौतिक रूपले मात्रै नभएर यसको कृतिलाई हामीले बौद्धिक रूपले पनि संसारभरि फैलाउन सक्यौँ भने निश्चित रूपमा यो समग्र समाज र देशलाई यो धार्मिक धामले, यो धार्मिक क्षेत्रले एउटा सकारात्मक ऊर्जा र समाज विकास हुने आधार प्रदान गर्नेछ भन्ने लाग्दछ। लुभुबाट यहाँहरूसँग कुरा गर्न पाएकोमा अत्यन्त खुसी लागेको छ। लुभुको त्रिपिङेश्वर महादेव धाम लुभुबाट यति कुराहरू यहाँहरूको बिचमा यो धामको बारेमा राख्न पाउँदा, भन्न पाउँदा खुसी लागेको छ। यहाँहरू सबैलाई धन्यवाद। अन्तिममा मलाई यहाँ निम्ता गर्ने, यो ठाउँमा निम्ता गर्नुहुने हाम्रो बुवा हुनुहुन्छ, उहाँको भनाइ के रहेछ? हजुर, यो ठाउँको बारेमा समग्र अब हजुरले बोलाउनु भयो, ल भन्नुहोस् त छोटकरीमा।
अब यो यस्तो छ, श्रृङ्ग ऋषिलाई राम जस्तो पुत्र प्राप्तको लागि जुन दशरथ महाराजले राजाले श्रृङ्ग ऋषिलाई बोलाएर पुत्र शोकको लागि पुत्र प्राप्त हुन्छ, उहाँलाई बोलाएर मैले यज्ञ लगाएँ भने भनेर उहाँलाई गुरु पुरोहितहरूले सल्लाह दिएको भएर यो श्रृङ्ग ऋषिलाई आएर बोलाएर गएर यज्ञ यज्ञादि गरेर श्रृङ्ग ऋषिले अनि राम जस्तो पुत्र प्राप्त भयो भन्ने इतिहासलाई हेर्दाखेरि यो ठाउँमा श्रृङ्ग ऋषिलाई दुध चढाएर पशुपतिनाथमा दुध चढाउन जाँदाखेरि एक दिन चाँडो भएर यसमा आश्रम गरेको र शिवको तपस्या भङ्ग हुन्छ, म अहिले जान हुँदैन, म चाँडै उठिछु, अब चाँडै भएको कारणले म एकछिन आराम गर्नुपर्छ भनेर यो ठाउँमा आराम गरेर पछि फेरि ढिला हुँदाखेरि किन यो ढिला भयो, अघि नै किन चाँडो भयो, किन अहिले यो ढिलो भयो भन्ने प्रक्रियामा समयको खेल अनुसार अनि लुभु गोबराटेश्वरमा पुग्दाखेरि आमा डराउनु पर्दैन, म त्यहीँ आइदिन्छु, तपाईँ डराउनु पर्दैन भनेर गोबरबाट उत्पत्ति भएको भएर गोबराटेश्वर नामाकरण भएको कारणले गर्दा कुनै समय चाँडो र ढिलो समय हाम्रो बसमा छैन र कुनै चाँडो ढिलो भएको कारणले यहाँ गाई बास बसेको हुनाले यो ठाउँमा गाई बस्नुपर्छ भन्ने हामी सबैको इच्छा चाहना गुरु पुरोहितहरूका, यो समाजका, यो धर्मावलम्बीका सनातन धर्म बचाउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। अब धर्मले मात्रै यो देश बच्छ। अब कानुन र बाँकी व्याख्याकारहरूले बढी बढी कुरा गरेर यो छलकपटका कुरा गरेर नाना थरीका धारा उपधाराका व्याख्या लाएर छलकपट गरेर यो अन्यलमा बनाएका छन्। कस्ता मजाका नेपाली राजनीतिक अलग अलग सिद्धान्त अलग अलग विचार लिएर आएका नक्कली कम्युनिस्ट जस्ता, हेर्दा नक्कली कम्युनिस्ट जस्ता अलग अलग सिद्धान्त अलग अलग विचार लिएर आएका, एउटा भन्छ लाल सलाम, अर्को भन्छ वाम।
हामी दाजुभाइ छर छिमेकी इष्टमित्र नस नाता कुलकुटुम्ब सबै अन्यलमा भएर छौँ। कता जाम कता जाम, अब बचाउने धर्मले हो, अब सनातन धर्मले बचाउनु पर्छ। देश अन्यलतिर जाँदैछ। केही कुरा सबै बुद्धिजीवी गुरु पुरोहितहरूबाट भन्न सुन्नमा आएको कारणले गर्दाखेरि आज यो एकदम अब यो नरह्यो त्यो पहिले, नफेरि हुन्छ कहिले कहिले, त्यस्तो उल्का र अचम्म भइरहेछ अहिले भनेको जस्तै यो भइपरि आउने समग्र ग्रह शान्तिको लागि यो एउटा लोकहित सङ्गठन जन्माएर गुरु पुरोहितहरूको सल्लाहबाट यो ठाउँको उजागर गर्नको लागि यहाँ फेरि गाई नै राख्नुपर्छ। 16 फुट हाइट उठाएर बिम्बभित्रको प्रतिबिम्ब भनेको जस्तो त्यसमा उठाएर यहाँ माथिबाट गाईको प्रतिमा राख्नुपर्ने छ। यो जसले देश चलाउँछ उहाँबाट यो हुनुपर्छ। हामी त एउटा कर्ता हौँ, संरक्षकहरू कोही हुनुहुन्छ, संरक्षकले यो कुरालाई अगाडि बढाएर सबैसित सरसल्लाह लिएर गुरु पुरोहित दाजुभाइसित सरसल्लाह लिएर यो ठाउँको उजागर गर्नुपर्नेछ। हस्, धन्यवाद।
ओम महादेव।